के दिने चारो?
मकैतिर भइहाल्यो।
नसुकेको पिच्केको होला क्या।
सुकेकै थियो।
खै
ल
सिनेमेटिक्समा त ठिकै छ।
घरको पढाइदिएर चामल बनाएर खाने अरे के
के हो त्यो चाहिँ?
मिडियम सानो अहिले पठाइमागेको अरे चाहिँ यति हो। यो दलिलो पठाइदिएको यो त्यो छैन र दाल सिस्नुमा लगाइहाल्यो।
जस्तो।
पठाइमागेको
के डल्ले खोर्सानी?
अस्ति दिन भनेको भए त्यो बजार गएको दिन भनेको भए थोरै थिएन बजारमा। ऊ चाहिँ उति है। यो केमा खनाउने हो?
ए यो चाहिँ गट्टे पो रहेछ त। गट्टा भन्छौँ मिठो
खुकुरी चाहिँ
ठुलै रहेछ त है।
यसले ठिक हुन्छ चलाउनु। सानो पनि
भिडियो कलमा त मैले सानो देखाएको थिएँ।
सानो भन्दा पनि यत्तिकै ठिक हुन्छ नि।
खै निकाल त, कत्रो छ, कस्तो खालको छ निकाल।
यो चाहिँ डह्रो फुस्किँदैन क्या यो यस्तो जोइन भएको पहिलाको अर्कै खालको छ होइन।
ए कतिको बलियो हुन्छ यो, बल्ल बल्ल ल्याउनु पाएँ यो।
हजुर
कहिलेदेखि कुरा गरे हो।
अर्को पैसा टाँसेको चाहिँ यसो कोठामा सजाउने हो दराजमा।
त्यो बलियो पनि हुँदैन जस्तो लाग्यो हेर्दाखेरि चाहिँ।
त्यो चाहिँ यो पनि ट्याक्क राख्ने क्या।
के हो यो, मस्याम हो?
त्यो पनि केलाउनुपर्छ, हेर्नुपर्छ मसिनो यसरी किरा
सुकिसकेको हो? यो त सानो खालको पनि हेल रहेछ त।
यो पनि ट्याक्क पार्ने डर हुन्छ यसको बिहे चाहिँ। यो खोर्सानी पनि खनाउँदा हुन्छ।
पारा त के हो सानो।
आगो बाल्यो?
निकाल न, लेखेर हाल न।
ठुङ्छ कान्छालाई जानु।
यसरी हिँड्दैछ।
माथि माथि हौ
के हो अरे कान्छा यो?
कुरा
कुखुराको भाले हो?
कुराको भले
हजुर
के
के हो अरे कान्छा यो भन्नु न।
खोर्सानी हो
कुकरवाले
हो भाले ठुङ्छ लु, माथि जानु, मम्मीकोमा जानु न। मम्मीले ऊ ठुङ्गो झन्नै कान्छालाई हेर्नु त जानु।
ढुङ्गे
अँ ठुङ्छ ठुङ्छ, ऊ ठुङ्छ, ऊ जानु माथि मम्मीकोमा। मम्मीले बोलाउनु भयो, मम्मीले जानु, मम्मीले बोलाउनु भयो, जानु न।
ठुङ्छ अब ठुङ्छ अब ठुङ्छ आँखा पक्का ठुङ्छ नि।
के अपनी
ठुङ्छ त यो त डेन्जर हुन्छ।
यो त पक्का
ऊ भाइ खोइ भित्र छ देमासँग हो? वाचिपा बनाऊँ भनेर नि, वाचिपा बनाउनुको त्यही भएर नपालेको कारणै त्यही हो। फटाफट
परसँग डराउनु वरिपरि बनाऊ हालिहाल्नु।
यसपालि पनि गाउँघरे स्टाइलमै गर्नुपर्छ भनेर हो क्या।
भइसक्यो, अलिकति पल्टाएर डढाउँ। आज बिहान चाहिँ हल्का फुलहरू पनि रोपेँ मैले।
उता उता हाल त यो सबै यति
कालो रहेछ खुट्टा त यसको पनि।
अब चाहिँ सरमा आजकल मजाले तिमी
गाउँघरे स्टाइलमा गाउँकै तरिकाले वाचिपा झिकेर
अलिक मलाई छोडाउनु भयो
वाचिपा बनाउने हो।
भयो भयो भयो, छोडाउ छोडाउ न। धुनु मिल्छ होला लास्टमा भुइँमा राखेर भुत्ला फाल्नु पर्दैन यसो।
किन दिनु यहाँ राख न, कति राम्रो छ त सिमेन्ट हो के अरे यत्रो यहाँ मार्बल छ त, मार्बलमा राखेर गर न।
ल त भने
यो चाहिँ वाचिपा झिक्दैछु, बन्दैछ। अब यसलाई चाहिँ अलिक केलाउनु पर्छ अनि त्यसपछि फाइनल हुन्छ। वाचिपा चाहिँ तिते पनि भन्छ। अब त यो फाइनल भयो होइन, यो त्यो भइसकेको हो, अहिले अलिअलि बाँकी रहेछ।
हजुर।
यो के भयो हुँदैछ, यो पनि धेरै छैन रहेछ, अब सकिनु भयो। यसलाई चाहिँ रेडी भयो, टक्क काट्ने वाचिपा बनाउने।
यो के हो?
घाँटी को पनि मुनि मुनिको त वाचिपामै हालिदिए हुन्छ, किनभने मसिनो कटिङ हानिदिने, टाउको यहीँ सफा गरेर धारामा अनि कटिङ एक ठाउँमा निकालेर मिलाइदिनु कसरी हुन्छ।
घाँटी
पासाङको आमालाई फुटै त्यो
मैले काटी खानु होला।
3 वर्षको चाहिँ त्यो चाहिँ मासु पनि चाम्रो हुँदो रहेछ। भालेको त्यो शिर त कस्तो कडा न कडा थियो,
खै काँचो पशु मलाई
क्या खतरा थियो त्यस्तो।
काटेर खाउँ त।
के गर्ने काँचो पशु, के गर्ने?
हजुर।
खाने होला।
दौड।
पहिला एकचोटि कि दुईचोटि त मैले पनि उहिले सानोमा खाएको जस्तो लाग्छ गाउँमा। वाचिपालाई चाहिँ मसिनो काटेँ सुनिस्, ट्वाक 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 हो त कलेजो त्यत्तिकै राख्दैन, भरे कान्छालाई दिनुहुन्छ, त्यो सानो कान्छा र दुईवटा कान्छालाई। सुसानहरू त मजाले खाइहाल्छ उनीहरू मासु गरेर। दुईवटा कान्छाहरूलाई कलेजो चाहिँ उयो के अरे नटुक्राउनु, यहाँ छ है भनेर भाउजूलाई देखाइदिएँ, कलेजो छुट्टै देखाइदिएँ, अनि त्यहाँ हराउँदैन। सानो कान्छा सानो कान्छालाई दिने, फ्राईमा मात्रै खान्छ, फेरि कान्छा त्यस्तो छ रिमेश हृदय त। अनि किवाङलाई दिने, यति यति हाल्ने। अहिले त चडक्क लाग्ने रहेछ है खुकुरी। सबजनाले युट्युबमा पनि कमेन्ट हानेर भएन खुकुरी भन्ने। बल्ल बल्ल खुकुरी ल्याउन जुर्यो। यसपालि चाहिँ भालेसँगै खुकुरी पनि लिएको। घरबाट भाले, खुकुरी भोजपुर बजारबाट भोजपुरे खुकुरी लिएँ मैले यस्तै। अहिले त ट्वाक ट्वाक लाग्छ नि फेरि। नयाँ हो, फर्स्ट युज भयो, पहिलो युज हो। अर्को पनि दुइटै मसिनो नै राम्रो हुन्छ नि त, मसिनो नै राम्रो हुन्छ नि त यो खुकुरी त मैले भिडियो कलमा त सानै देखाएको थिएँ, ठुलै रहेछ।
यो हल्का हुन्छ, यो हल्का हुन्छ, धेरै हल्का भएको काट्दैन नि। त्यो अर्को हल्का थियो र नआएको उस्तै हो।
अलि राम्रो छ भने अलिक कममा दिन्थ्यो होला,
हजुर,
अझै मिलाइदिन्थ्यो होला।
मिलाउँदैन। 2400 21 बाई 2500 खोज्दै थियो, अरू बेलामा मगाएको। पहिला पनि यहीँबाट मगाएको, तिन चारवटा खोजेर दिएको 2500।
ए
खोला मिठो स्टिम पनि छ, रेड बुल पनि छ ल।
अनि वाचिपा खाइ दन्काइसकेको, फेरि किन त्यो लिएर त्यहाँ राखिदिएको?
वाजिब दाइ दान खाइसक्यो म त सबैभन्दा फर्स्ट भएँ होला है।
अनि
वाजिब
कति छ र भात?
झोल लगाइदेऊ बिचरा, भात मासु पनि हाल्दैन यो, मासु लगाइदेऊ कान्छा।
मासु खाउ न किन? ल वाचिपा चाहिँ तताएको, म चाहिँ अलिकति ढिलो आएको भएर दामी भएछ हेर्दै खाउँ खाउँ। ल वाचिपा खानु पऱ्यो अब टक्कसँगले।
वाचिपा वाचिप्पा खाएर बाचिप्पा भइसक्यो,
भात खाना हाल्यो।
मलाई भयो पुग्यो।
बाचिप्पा हुँदैछ यहाँ। यहाँ छ नि हाम्रो मुर्गो खान्छ बिचरा। कस्तो बिर्सेछु, जेठाको अस्ति सत्यनारायण पूजा लगाएको त्यो रोटी र के के ल्याइदिएको थिएँ त्यहाँ फ्रिजमा बिर्सेर कुदेछु। ल्याइदिएर त्यो यत्रो यत्रो भाले रहेछ, अनि 2500 अरे किनिदिए भनेको थिएँ मैले। ल अनि त्यो खै 1-1.5 वर्ष भएको भालेहरू छ हौ त्यसमा वाचिप्पा बनाउनु ल दिदी ल भन्नु यतै आइपुगेछ वाचिप्पा। अस्ति भाइ रेड बुल खाऊ न यहीँ झिकेर फ्रिजमा। हो जेठी, रेड बुल छ आइसक्रिम खै तुप्पी
कता कहिले जाने भन्यो भने अहिले
इच्छा हुनु भयो
भात पुगेछ र के भयो?
मामानी पुग्यो छ भने
पानी हालिदिउँ नि।
छ कति कडा आउँदैछ, खान्छ नि आउँदैछ।
भालेको सेवा
माम खायो है,
यो अनि राति उठेको क्या।
सुताइदियो जेठी सजिलो गरिदियो है। सर माम पनि खायो नि, पानी आयो चित्ते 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 मलाई चाहिँ
म पनि
उयो गर भन्दा यस्तो झरेर। दिदी कति बेला आउनुभयो?
म त अघि नै नि ठुलो भाइभन्दा अगाडि आएँ नि भाइ।
ए
पाकेर खाने नि दिदी हो पहिलो।
फर्स्टमा आयो तिते खानै मै परेछु।
ए
बसौँ भाइ बसौँ, के लगाइसक्यो?
उस तिसे खाने मान्छे हो।
मिठो हुन्छ। सुत्यो त त्यो त के हो?
निधारमा पनि खाइसक्यो। त्यो पनि फुटाएर खानु भाइ।
अनि झोल लाउँछु भन्दै थियो त नि।
झोल लाउनु भनेको फेरि मिठो भएन होला भनेर।
यो
झोल
उत्तिकै मिठो हुन्छ है।
मिठो हुन्छ। अनि जेसी चाहिँ झोल मन पराउँदैन, तर भर्खरको झोल उमालेर है
सुता लाउनु
खाने बानी भयो भने चाहिँ।
भात खाएको
झोल खायो भने मिठो हुन्छ नि झन् है भाइ।
यसले
मैले खाएको छैन दिदी, बियर खाए जस्तै हो।
भइगयो। यसले साँच्चीकैको तितो भनेको चाहिँ साँच्चीकै हालेको वाचिपा हो क्या, अस्तिको त होइन नि त।
पासाङ भाइ है।
अस्ति त थिएन नि, त्यही भएर मलाई त्यति बेला चाहिँ तिते खाएको
अस्तिको भए हालेको भए पो त नि,
त्यो झन् यस्तो मिठो लागेको थियो कि मलाई।
होइन जस्तो लाग्यो।
त्यो ऊ हो नि त, त्यतिखेर त थिएन नि त।
तिते खाने बानी भएपछि अब यो नै चाहिन्छ कि।
जेसी त्यो झोल र मासु, अनि त्यो मासु खाएपछि त म त निन्द्रा र झनै त मरेन।
यो के हो यो?
अहिले त वाचिप्पा भने त कति मिठो
फेरि पनि यताको मान्छेहरूले देखेर के खाएको होला भन्नु होला।
भन त, यस्तो मिठो लागेको होइन।
झोल लगाएर दिनु तपाईँलाई
कसलाई भने? होइन पर्दैन।
आजको भन्दा अस्तिको कति मिठो मिठो।
झोल पनि मिठो हुन्छ त।
तामाङ पल्क्यो होइन त वाचिपामा,
हाम्रो पासाङ भाइ त
तामाङ पल्क्यो।
अब दिदीले भारी भन्नुभएको छ राम्रो
भनेको छु यत्रो छ, अनि फेरि खाऊँ भाइ।
होइन सधैँ खाने।
केही पनि नखाउँ।
आँखालाई। यसले भात पनि मैले पचाएँ खै त म पस्काउँछु।
मासु यता पनि ल्यायो उता पनि हालिदियो।
उता पनि पस्काएर पस्काउँछु त म। धेरैमा खाएर होला मलाई आज त के भयो?
ज्ञानी
ज्ञानी लट्ठी पुग्दैन, ज्ञानी ज्ञानी लट्ठी पुग्दैछ।
कता कता भात पुगेन मलाई त।
मासु खानु यहाँबाट झिकेर खानु त्यो के सब।
म खाँदैन। यहाँ भाइ, अनि यहाँ को पो आउने हो पनि। औ भाइ लु
अन्त खानतिर लाग्यो, म खाने भएन है।
हो त, अनि अन्त खानेतिर लाग्यो,
त्यसलाई पनि पचाउन हाल्नु, तरकारी पचाउन हाल्नु हुन्छ।
हामी त खान्थे पिन्थे।
रोसमा के खाना बनाएर आउनुभयो के गर्नुभयो?
रोशन त लाङटाङ
लाङटाङ कहिले?
3 दिन भइसक्यो। कता हो लाङटाङ?
रसुवा सिजन फेरि यही हो।
म त कहिले
हाम्रो दिदीहरू फेरि उहाँ मनाङ मुस्ताङ जाने भनेर सोध्नु लाउँदै थियो मलाई।
हो नि मलाई तपाईँ।